त मेरो
प्लिज प्लिज मलाई छोडिदेऊ, अबदेखि म यस्तो केही गर्दिनँ।
आफ्नो पापको सजाय भोग्न लाउने काम नगर्नु। हामीलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् हामीलाई। अघि हामीले तपाईँमाथि हात उठायौँ, बरु हामीलाई पनि कुट्नुहोस्, जे गर्न मन लाग्छ गर्नु, तर यहाँबाट छोडिदिनु। यसै छोड्दिन बुझिस्, तँलाई म यसै छोड्दिन। मेरो श्रीमानलाई तैँले दिएको यातनाको एक एक बदला लिन्छु म तँसँग, एक एक बदला लिन्छु। कुन चाहिँ
साथीहरू, कान्छी र सागरको मिलन भएको देखेर तपाईहरु को को खुसी हुनुहुन्छ त? तपाईहरु खुसी हुनुहुन्छ त्यसले भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नु भने नबिर्सनुहोला। साथीहरू, अहिले भने कान्छीले त्यो सागरलाई बन्धकी बनाएर राख्ने मान्छेलाई पनि कान्छीले अहिले भने उल्टै रुखमा बाँधेर राखेका छन्। साथीहरू, सलिनाको मामाले भने सागरलाई यत्रो महिनासम्म झुलाएर त्यही जङ्गलमा राखेका थिए कि मैले गरेको पापको सजायहरू तैँले भोग्नुपर्छ भनेर सागरलाई त्यहाँ राखेका थिए। साथीहरू, अहिले भने कान्छीले उल्टै सागरलाई भेटाइसकेपछि पनि उल्टै सागरलाई बन्धकी बनाएर राख्ने मान्छेलाई पनि उल्टै त्यहाँ कान्छीले बाँधेर राखेको छ र अब पुलिसको जिम्मा लगाइदिनु पर्छ। कान्छीले त्यसलाई त्यत्तिकै छोड्नुहुन्न भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। कान्छी र सागरको मिलन भएको देखेर तपाईँहरू को को खुसी हुनुहुन्छ त? तपाईँहरू खुसी हुनुहुन्छ त्यसले भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला।